भन्नुभयो ल भन्नु त।
के भन्ने सर, अब
पैसा टिप्ने, पैसा टिप्ने कसरी?
पैसा टिप्ने कसरी टिप्ने हुन्छ? उड्किलो होस् क्या, जे माथिपट्टि चाहिँ अलिक उकालो होस्, पैसा भएको चाहिँ तलतिर चाहिँ अलि गहिरो होस्। अनि यो पेट भएको हुन्छ नि, ठुलो पेट भएकाहरूले त्यही अनुसारले अनि कम्पिटिसन गराउने, कसले पहिला टिप्ने, त्यहाँ झाडु लाउनु नपाउने, कम्पिटिसन गराउनु पुरै।
पैसा यस्तो पैसा होइन त, 10-10 पैसाको मात्रै कि 5-5को पनि?
यस्तो पैसा 10-10 पैसा होइन, 50 पैसा भयो नि भयो, सिक्का नै हुनु पऱ्यो, सिक्का नै हुनु पऱ्यो।
5 50 सिक्का नै हुनु पऱ्यो यस्तै होइन?
अनि प्लस के भनेपछि त्यो टिप्दाखेरि झाडु लाउनु पाइएन, अनि उड्किलो हुनु पऱ्यो, मान्छे उड्किलोमा गहिराइमा पैसा हुनु पऱ्यो। अनि यो पेट अलिकति ठुलो हुन्छ नि, त्यसलाई अलिकति सास्ती हुन्छ कि भन्ने मेरो राय हो।
ठिक छ, तर पैसा त त्यहाँ छरिएको हो नि त प्लेनमा यस्तो साइडमा, अनि त्यो त पैसा टिप्ने कुराको पो हो त, सास्ती दिने होइन नि त।
होइन, पेटले त सास्ती दियो नि जसको
पैसा मैले चाहिँ भनेको यदि त्यसरी पैसा टिप्नु पाएको भए झाडु लिएर म एकैचोटि झाडु लगाएर धेरै टिप्दै थिएँ दिनभरि भनेको। तपाईँले भन्नुभयो झाडु लाउनु नपाउने, टिप्ने मात्रै, पैसा टिप्नु मात्रै पाइन्छ, झाडु लाउनु पाइन्न भन्यो भने नि मैले के गर्नु थाहा छ? म, मेरो छोरा, मेरो छोरी, मेरो बुढी,
होइन, जसको पेट ठुल्ठुलो छ उसैलाई मात्रै टिप्न लाउने, फेरि त्यहाँ आमा छोरा छोरी बुढी भन्नु पाइएन।
खानदान पाइएन।
जसको पेट ठुल्ठुलो छ उसलाई चाहिँ ल्याएर कम्पिटिसन गराउने।
यस्तो पैसा टिप्नुलाई है, यस्तो पैसा टिप्नु भुइँमा छरिएको चाहिँ एक्लैले टिप्नु पर्ने होइन दिनभरि, तर खानदान चाहिँ ल्याउनु भएन अरे, छोरा पनि ल्याउनु भएन, छोरी पनि ल्याउनु भएन, बुढी पनि ल्याउनु भएन, कोही नातेदार ल्याउनु भएन, आफ्नो लागि आफैले मात्रै टिप्ने होइन त,
एकदम एकदम
पक्का।
पक्का त्यही नै हो।
तर छर्ने चाहिँ कसले त पैसा?
त्यही त गाह्रो भयो यहाँ आएर, यहाँ आएर चाहिँ गाह्रो भयो।
अनि मलेसियामा त पैसा छरिएको हुन्छ भन्छ नि त,
हुन त परदेशी विदेशमा त पैसाका रुख पनि हुन्छन् भन्ने कुरा सुनिन्छ हामीले स्वदेशमा हुँदाखेरि त। त्यसै गरेर उहाँबाट व्यवहार गरिन्छ, पैसा पठाएकै पठा पठाएकै पठा, त्यो व्यवहार हुँदैन सर।
पैसा टिप्नै पाइन्छ त त्यसो भने।
त्यसको कारण खै सर अहिले बताइरहेको छ त, टिप्नु पाइँदो रहेछ कि नपाइँदो रहेछ भन्ने कुरो।
यहाँ त यो हाम्रो बहस चाहिँ 2 मिनट भएछ, अब 1 घन्टा कसरी टिकाउने यसलाई?
एक महिना एक घन्टा त टिक्नै सक्दैन सर। अब म चाहिँ अब सुत्नुपर्ने हुन्छ, नाइट ड्युटी 12 घन्टा ड्युटी गरेको मान्छे, 11 बजिसक्यो, 11:06 17 हुन्छ, त्यो भएर अब सुत्नुपर्छ सर।
अब तपाईँको विचार के आयो भन्नुहोस्।
मेरो विचार अब केही विचार छैन मेरो, जस्ट विचारै नगरिकन गएर भद्रको सुत्ने, त्यति विचार गरेर कि निद्रा लाग्दैन, विचारै नगरिकन भद्रको
विचार गर्ने निद्रा लाग्दैन,
विचारै नगरेर सुत्नु पऱ्यो, भेट्दैन।
उपाय खोज्यो केही भेट्दैन होइन।
त्यही हो।
यार होइन, विदेश भनेको यस्तै हुँदो रहेछ है,
विदेशी परदेशीको जिन्दगी यस्तै छ, के गर्ने, दुःख भए पनि सुख भए पनि जे भए पनि सहन सक्नु पर्ने, सहनु पर्ने एउटा छोरा छोरी आमा बाउको लागि है सर्वस्व त्यागेर आइन्छ।
यस्तै हो सर। तर खास गरी त हामी यहाँ आउनुभन्दा अगाडि हाम्रो सोचले पनि यस्तै सोच्थ्यो नि त है। जस्तो घरमा बस्ने घर परिवारहरूले, कतिपय घर परिवारले त नसोच्ला त्यस्तो है, तर कतिपय घरको मान्छेहरूले परिवारहरूले सोच्ला सोच्नु त, तर त्यस्तो चाहिँ सोच्दैन है। कसको पनि परिवारले चाहिँ सिर्फ एउटा क्रियाकलापले गर्दाखेरि चाहिँ मानिसहरूले चाहिँ भन्ने एउटा बहाना बनाएको मात्रै हो। रुखमा त पैसा फल्छ, पैसा टिप्न आएको, पैसा टिपिन्छ भनेर। तर वास्तवमा चाहिँ जब हामी घरबाट चाहिँ विदेशतर्फ लाग्दाखेरि चाहिँ हामीले पनि सोच्नु त त्यस्तै सोचिन्छ है, वहाँ गएपछि त भक्का भक् कमाइ हुन्छ होइन, यति कमाइ हुन्छ, ड्यामका ड्याम यत्तिकै पठाइन्छ। आफूले सोचेको कुरा पुरा भएपछि ठक्कै घरमा आउँदा यसो यसो गरेर आइन्छ भनेर कति मिठो सपना देखेर आइएको छ है।
यस्तो छ, मलाई कस्तो लाग्यो भने यो विषयमा
सुन्नु सुन्नु एकछिन, म फर्स्ट पालि मलेसिया आएको होइन, फर्स्टै पालि हिँडेको विदेश है। वहाँबाट आउँदाखेरि के सुनेँ मैले भन्दाखेरि मलेसिया त यस्तो खतरा, कालेले जहाँ पाए ती मान्छे कुट्ने, कालेले अलिकति अँध्यारो भेटे मान्छे लुट्ने, यसो गर्ने उसो गर्ने होइन, त्यो भन्ने ठाउँ त अफगानिस्तानको सेकेन्ड ठाउँ हो भनेर चाहिँ भन्थ्यो मलाई। अनि मैले पनि त्यो बेला चाहिँ अब एक डेढ वर्ष त बस्ने हो, 2 वर्ष बस्नुको लागि जाँदैछु, मेरो पुरानो काम थियो, त्यो काम खुलेपछि म फर्केर आफ्नो काम लागि नै हाल्छु, 1.5 वर्ष 2 वर्ष बस्ने हो, जस्तै दुःख भए पनि ठिकै छ, के चाहिँ हुन्छ त गएपछि केही न केही त होला।
गरिन्छ
अब फेरि मलेसियाको हल्ला अहिलेदेखि होइन, पहिल्यैदेखि हो हाम्रो नेपालीमा होइन, ए मलेसिया जाने त बिग्रिने, कुबाटो लाग्ने, खालि रक्सी खाने, केटीतिर लाग्ने, त्यस्तो मात्रै कुराहरूले चाहिँ व्यापक रूपमा फैलिएको।
एकदम। हजुर हजुर एकदम।
मैले चाहिँ के सोच्थेँ भने हामी त्यस्तो छैनौँ, हामी रक्सी पनि खान्नौँ, केटीतिर पनि जान्नौँ, हामी कतैतिर पनि केही गर्दैनौँ भने हामी आफ्नो सामाजिक जीवन सामाजिक तरिकाले चाहिँ बिताइन्छ भने हाम्रो पैसा त डल्लै बाँच्छ नि भने यताउति यसो 1-2 घन्टा 3-4 घन्टा अरू एक्स्ट्रा काम पाइयो भने पनि त्यो पैसा पनि हाम्रै हो नि।
हजुर
बा नजानेको हो कि त्यहाँ काम गर्नेहरूले त्यत्रो पहिलाबाट बसेको मान्छेहरूले फसेको त्यो बुद्धि नपुऱ्याएर पो होला। सुन्नु है मेरो सोचाइ है, बुद्धि नपुऱ्याएर पो होला सायद।
हजुर।
आफू गयो भने त केही न केही त एउटा न एउटा त उपाय निकालिहालिन्छ नि, गरिहालिन्छ नि भन्ने सोचले चाहिँ त्यस्तो सोच आफू आफूमा पनि राखियो। तर कतिपय कति सोच त थियो नि, तर यो एउटा साधारण सोच चाहिँ मैले भन्दैछु होइन।
सपना। हजुर।
अनि त्यस्तो पनि सोचिएको थियो, बा उनीहरूभन्दा आफू अलिकति राम्रै पो बनाइन्छ कि जमाइन्छ कि भनेर। तर यहाँ आएपछि चाहिँ उताबाट आउँदा साँच्चै भुइँमा पैसा छरिएको जस्तै सोचेर आइयो, तर यहाँ आइपुगेपछि चाहिँ भुइँमा पैसा छरिनु, रुखमा पैसा फल्नु चाहिँ होइन। एक वर्ष बस्दाखेरि चाहिँ कहिले बित्छ जस्तो हुन्छ, अर्को एक वर्ष थप्दाखेरि घर जाने पैसा कहिले पुग्दैन, घरमा जानुको लागि चाहिँ हात रित्तै हुन्छ। अब कमाएको पैसा घरतिर नपठाउँ आफूलाई मनै मान्दैन, परिवारले कमसेकम चलाओस् उनीहरूको लागि गरेको भन्ने सोचिन्छ। तर त्यसो गर्दा गर्दै हामीसँग घर फर्किने बेलामा न त साथमा पैसा हुन्छ होइन, न त मालिकहरूले नै हामीलाई साथ दिन्छ। अनि भरे चाहिँ फर्किने बेलामा चाहिँ एक्लै भइन्छ, एक्लै गइन्छ, बेपत्ता भएर उस्तै परे कट्टु मात्रै लगाएर पुगिन्छ।
एकदम त्यस्तो जेलमा परेर यताउता पऱ्यो भने जेलैबाट जानु पऱ्यो भने त्यो अवस्था हुन्छ सर। यथार्थ के हो भने सर, वास्तवमा विदेशमा रुखमा पैसा फल्छ, यहाँ फल्छ, त्यहाँ फल्छ भन्छ नि मान्छेले। यसको वास्तविकता के हो भने सर, हाम्रो नेपालीहरूले नेपालमा के हुन्छ भने यहाँबाट राम्रा पैसा पठाएका मान्छेहरू होइन, कमाएका मान्छेहरू त्यहाँ देखिन्छ हो। हाम्रा पनि अब सयौँजनामा 5-10 जना त्यहाँ कमाएको छ भने सर, ए फलानाले त तँ मलेसियामा गएर यति पैसा कमाएर यस्तो यस्तो गर्यो भनेर भन्ने हुन्छ।
एउटा माहौल जस्तो माहौल छ त्यस्तै जाने।
जसले कमाएको, हजुर, जसले कमाएको हुँदैन त्यहाँ त्यसको बाई बाई हुँदैन, चर्चा हुँदैन सर। र त्यहीको विषयलाई ल्याएर त्यहाँ त कमाइ हुन्छ है, दुई चारजना मान्छेलाई देखेर ओहो कमाइ त हुन्छ है त्यहाँ भनेर टिका टिप्पणी गरिन्छ सर त्यहाँ।
त्यो त यस्तो चलाक थियो, उस्तो थियो होइन, ठिक छ त्यो मान्छे, त्यही भएर त्यसले जमाएको छ, कमाएको छ होइन, त्यस्तै हो त।
हजुर,
किन नभएको त
त्यही छ नि। अब एजुकेटेड नभएर हो क्या सर त्यो। कस्तो भने फलाना कतिजना गएको छ त्यहाँ, कसको कमाइ कस्तो छ भन्ने कुरा जसले कमाएको छैन उसले त देखाउँदैन नि, यथार्थ कुरा देखाउँदैन नि सर। म हरेक कुराहरू उसले उ गरेर क्या नबताएर होइन, पर्सनल कुराहरूलाई बाहिर प्रस्फुटन गरेर उसले बाहिर ल्याउँदैन।
आफ्नो पर्सनल कुरा
Oh, sorry, madam.
जो अलि राम्रो कमाएको हुन्छ नि उनीहरू बाहिर आउँछ फिल्डमा।
I just 1 minute, 1 minute.
जसले गर्दा हाम्रो गार्जेनहरू पनि के सोच्नुहुन्छ, ठ्याक्कै
हो, सही सही सही।
Yeah, 2 minutes, 1 minute, like that.
त्यही सोच्नुहुन्छ कि ए फलानाले त त्यति कमायो, उसले त्यति कमायो, तँ तँ गएको छस् किन कमाउनु? तिमीसित त पढेकै होस्, अझै तालबाट तिमीभन्दा धेरै पढे होस् तैँले होइन, अनेक टिका टिप्पणीहरू हुन्छ। यसैले गर्दाखेरि रुखमा पैसा फल्छ फल्दैन भन्ने कुरा त त्यही हो सर, वास्तवमा यथार्थ
त्यो थाहा भएन है। तर आज चाहिँ यो भुइँमा चाहिँ पैसा छरिएको थियो थिएन त
छरिएको हो।
हो भने यो पैसा टिप्नु चाहिँ अब के गर्नु पर्ला?
हो
को बोलेको?
पैसा टिप्ने कारणले गर्दा, पैसा टिप्नेको यो टिका टिप्पणीले गर्दा आज हाम्रो 9 minute 41 second गइसक्यो।
Who are you?
अब के गर्ने होला त?
रहेछ।
जनता जान्न चाहन्छ।
पैसामा कतिको शक्ति रहेछ भन्ने कुरा यही दुई चारवटा सिक्काले भयो।
Who are you? Who are you? Are you? I don't know who are you.
दिनभरि तपाईँलाई सिक्का टिप्न लगायो भने होइन, तपाईँलाई खाना पनि खानु पाएन, दिनभरि सिक्का टिप्ने अनि जम्मा गर्ने, आफैले बोकेर लाने भनेर चाहिँ कसैले तपाईँलाई पैसा छरेको ठाउँमा लगेर छोड्थ्यो भने तपाईँ के गर्नुहुन्छ?
Oh, Santi, okay, thank you, thank you. Okay, now bye.
यो जनता जान्न चाहन्छ।
I'm sleeping, okay? I'm sleeping now.
भन्नाले खाना पनि नखाने, म पैसामा लोभ गर्दिनँ।
पानी पनि पिउनु भएन।
पहिला खाना, आफ्नो पेट पूजा गर्नुपर्छ पहिला, त्यसपछि बल्ल पैसा।
ए त्यसो भने तपाईँ पैसामा लोभै गर्नुहुन्न, गर्दै गर्नुहुन्न।
गर्दैन, एकदमै गर्दैन,
गर्नु पर्यो नि केही त,
गर्दैन, पैसामा लोभ गर्दैन।
पैसाकै लागि आइएको छ विदेश भन्छन्, तपाईँ लोभै गर्दिनँ भन्नुहुन्छ, जनता जान्न चाहन्छ।
ज्यानै छैन भने पैसा नै जब ज्यानै बच्दैन भने त्यो पैसाको अस्तित्व रहेन क्या। जब खानै खाइन्न भने
तपाईँहरू जनतालाई चाहिँ के भन्नु चाहनुहुन्छ त?
जनतालाई के भन्न चाहन्छु भने म आफ्नो शरीरको ख्याल गर, त्यहाँबाट बल्ल पैसाको पछाडि हिँड।
हजुर,
ज्यानै छैन त्यो पैसाको अस्तित्व रहेन। हामी नाङ्गै आएको हो, नाङ्गै जाने हो भोलिको दिनमा। त्यो भएर धेरै लोभ लागेर
अब भनेपछि तपाईँ भुइँमा खसेको पैसा पनि नटिप्ने, तपाईँलाई लोभै नलाग्ने, तपाईँलाई पैसै नचाहिने, तपाईँ विदेश चाहिँ किन आउनुभयो त? जनता जान्न चाहन्छ।
त्यस्तो भन्नु खोजेको, पैसै नचाहिएको भन्न खोजेको होइन मैले। जस्ट के भन्न चाहेको भने मैले पैसा नचाहेको भन्नु खोजेको, तर खानै नखाइकन भन्ने जुन प्रश्न उठ्यो त्यो भित्र चाहिँ मैले खण्डन गरेको मात्रै। खाना खाएर पैसा टिप्नु
It's okay.
ल हस् त, आजको लागि यही समाप्त। अब अरू दिनमा यस्तै खालको टिका टिप्पणीहरू, यस्तै खालको काल्पनिक भए पनि, साधारण भए पनि, एउटा यथार्थ भए पनि कुराहरूलाई हामी अगाडि बढाउने नै छौँ है।
यथार्थ भए पनि।
यसको लागि हामी यहाँ साथीहरू सुत्ने अब समय भएको कारणले गर्दा हामी यहाँ स्थगित गर्न चाहन्छौँ।
तर्ख
भुँडी पनि अलिकति देख्दैछ है, माफ गर्नुहोला। अब यो कार्यक्रमलाई चाहिँ यहीँ समाप्त गर्न चाहन्छौँ। हामी जनता जान्न चाहनेबाट चाहिँ नमस्कार। आजलाई यहीँ समाप्त गर्दै तपाईँहरूदेखि टाढा त होइन, मोबाइलबाट चाहिँ हामी बाहिरिँदैछौँ है।
नमस्कार, नमस्कार, नमस्कार,
नमस्कार सबै साथीभाइहरूलाई।
नमस्कार।
तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला अनि लाइक ठोकेर त्यसको बारेमा प्रतिक्रिया हामीलाई भन्नुहोला। कहिले पनि नभुल्नुहोला, यो कुरा चाहिँ ठक्कै हामीलाई चाहिँ सुनाउनै पर्ने हुन्छ है। केही भन्नुहुन्छ? बाई बाई।
मलाई केही भन्नु छैन, ल यति नै।
ल हस्।